अब राजनीति भनेको फाइदाको लागि व्यक्तिगत रूपले जो जो लागे उनीहरूले कमाउने, कुम्ल्याउने, गलत काम गर्ने त्यो भयो। त्यसैले त्यो होइन राजनीति भनेको। राजनीति भनेको निस्वार्थ रूपले देश र जनताको सेवा गर्ने हो र यसै कारण नेपाल मजदुर किसान पार्टी स्थापना भएको हो। जस्तो अब राणाहरू समाप्त भयो, त्यसपछि बहुदल आएको हो 60 सालमा, त्यहाँ पनि स्वार्थै स्वार्थको कारण 15 सालमा एकचोटि चुनाव भयो 60 सालदेखि। त्यो चुनावबाट काङ्ग्रेसको सरकार हो, उनीहरूकै झगडा अहिले जस्तै बीपी कोइराला र सुवर्ण शमशेरले आधा आधा प्रधानमन्त्री खाने भन्ने रहेछ। बीपी कोइरालाको अब 2 वर्ष बित्न लाग्यो, साढे 2 वर्ष खाने, त्यसपछि सुवर्ण शमशेरलाई छोडिदिनु पर्ने। त्यही विषयमा सुवर्ण शमशेरले किचकिच गर्यो होला, अब मेरो पाला आउन लाग्यो भनेर बीपीले कहाँ हुन्छ भनेर कुरा मोड दियो होला। त्यही बेलामा राजालाई अब राणा त सुवर्ण शमशेर भनेको राणा राजाको नजिकको पारिवारिक सम्बन्ध बिहावारी हुने, त्यही बेला सायद बीपीको सुवर्ण शमशेरले अब यो बीपीले छोड्ला जस्तो छैन भनिदियो कि, र त्यसो भए जनता पनि राजाकै तर्फ हो, त्यसो भए बीपीलाई सिद्ध्याइदिनुपर्छ भनेर सुवर्ण शमशेरलाई राजाले बीपीलाई निकालिदिन्छु, ल तिमी अहिले नै प्रधानमन्त्री खाऊ, साढे 2 वर्षै चाहिँदैन, 2 वर्ष बित्न लाग्यो यसैलाई निकालिदिने भनेर रहेछ। राजाले त्यसो भनेपछि सुवर्ण शमशेरले त्यसो नगरौँ, जनता चाहिँ उठ्छ फेरि राणाको विरुद्ध, सुवर्ण शमशेर त राणा हो नि, बरु म आजै कलकत्ता जान्छु दिल्लीमा, भोलि यसलाई थुनिदिनु भनेर ऊ चाहिँ कलकत्ता गयो। भोलिपल्ट बीपीलाई त्यहाँ सिंहदरबारभित्र अफिसमा बसेको के नेविसङ्घको एउटा कार्यक्रममा पनि गएको रहेछ। त्यहीँबाट अरू मन्त्रीहरू सिंहदरबारमा, बीपी नेविसङ्घको कार्यक्रममा, त्यहीँबाट सेना गएर समातेर थुनिदियो। राजनीति भनेको स्वार्थको लागि होइन, आफू पदमा बस्ने, आफ्नो ऐस आराम खोज्ने त्यो होइन, मेन देश र जनताको के हो त्यो विषय चाहिँ उठाउने हो। अब पञ्चायत आयो, पञ्चायत समाप्त हो, बहुदल आयो, बहुदलमा पनि त्यही, बहुदलबाट गणतन्त्र आयो, राजतन्त्र समाप्त भयो, निर्वाचित राजाहरू देखिए। यसको लागि राजनीति होइन भनेर हाम्रो पार्टीले सुरुदेखि उठाउँदै आएको हो। र निस्वार्थपूर्वक राजनीति गर्ने भनेको के हो भन्दाखेरि सामाजिकीकरण। सामाजिकीकरण भनेको सबै मिलेर जानुपर्छ, सबैको हित हुने काम गर्नुपर्छ, पढ्ने पनि सबैले पाउनु पर्यो, उपचार सबैले पाउनु पर्यो। यहाँ त पैसा भए उपचार हुन्छ, पैसा भए पढ्न पायो। अब कसैलाई पाइलट पढ्न पायो, डाक्टर पढ्न पायो मन लाग्यो भने त्यो कति पाइलट पढ्नलाई 1 करोड, डाक्टर पढ्नलाई 1 करोड, पढ्ने योग्यता भएर पनि नपुग्ने, पैसा भए मात्र पढ्न पाउने। फेरि पढेका छ यहाँ काम नदिने, सबैलाई विदेश पठायो। डाक्टर कति 2600 2700मा 2300 2400 गयो भनेर अस्ति पत्रिकामा आयो नि, पठाइदियो यिनीहरूले। यो होइन राजनीति भनेको। राजनीति भनेको आफ्नै देशमा पढ्न दिने, उपचार दिने, काम दिने, यो यसको लागि अब स्वार्थ राख्नु भएन नि। अब उनीहरूले नै म्यान पावरको कम्पनी खोलेको छ, विदेश पठाएको छ, परामर्श संस्था उनीहरूकै छ, विदेश पढ्न पठाएको छ, ठेकादार उनीहरू नै, त्यसपछि सहकारी पनि अब उनीहरू नै भनौँ न, कति 30,000 संस्थावटा संस्था छ सहकारी, 30,000मा अब हामी कति नै छौँ त? हजुर 34,000, 30,000 सुनेको थिएँ है। त्यसकारण यति धेरै सहकारी संस्था पनि उनीहरूकै हो। त्यसकारण हामीले यो सामाजिकीकरण हुनु पर्यो भनेर आवाज उठाएको हाम्रो पार्टीले। सामाजिकीकरण भनेको के हो भन्दाखेरि असमानता, अत्याचार, हिंसा, युद्ध नहुने हो सामाजिकीकरण भनेको। युद्ध किन हुन्छ, असमानता किन हुन्छ? एउटाले थुपारेपछि असमानता भइहाल्यो, अनि हिंसा हुन्छ। चोरले नदेख्ने गरी चोर्छ, डाँकाले देखादेख कानुन सानुन सब तोडेर खाइदिन्छ के। यस्तो हुन्छ सामाजिकीकरण नभएपछि। त्यसकारण यो विषय हाम्रो पार्टीले उठाएको हो। त्यसपछि एउटा राजनीतिक पार्टीले देशभित्रको यस्तो विषय र बाह्य भन्नाले अन्तर्राष्ट्रिय विषय पनि उठाएको हुन्छ। जस्तो अब हामीले भ्रष्टाचार विरोधी, महँगी विरोधी, पक्षपात, ढिलासुस्ती, भेदभाव लगायत अत्याचारको हामीले विरोध गऱ्यौँ। देशको सीमा सुरक्षा हुनुपर्छ भनेर आवाज उठायौँ। सबभन्दा पहिला सुस्ता नेपालको भूमि हो, तपाईँहरू को को जानुभयो? भारतले त्यहाँ हस्तक्षेप गर्दा 22 सालमा हस्तक्षेप गर्दा 25 सालमा पञ्चायत भर्खर आएको, देशभरि कसैले बोल्ने आँटै गरेन। भक्तपुरमा जुलुस भयो, नेपालको भूमि सुस्तामा भारतले थिचोमिचो गरेको मुर्दाबाद भनेर। तर त्यस बेला पनि पुलिसले लाठीचार्ज गरे, कतिलाई पक्राउ गरे, कतिलाई वारेन्ट भनेको पक्राउ गर्ने पुर्जी जारी गर्यो, भागाभाग आफ्नै भूमि बचाउनलाई। तर आफ्नो पार्टीले आफ्नो कर्तव्य निर्वाह गर्नुपर्ने भएकोले त्यो कर्तव्य चाहिँ निर्वाह